मिलनले किन गरे आफ्नै बाबु र भाइको हत्या? शनिबार साँझ दुई छोराहरू बाबुसँगै खाना खाइरहेका थिए। गुलजार जस्तो देखिएको त्यो घरको माथिल्लो तला आइतबार एक्कासी सुनसान देखियो। तैपनि भुइँ तलामा बस्ने छिमेकीलाई लाग्यो सायद कोठाभित्रै होलान्। तर सोमबार पनि चाइचुई नसुनिएपछि छिमेकीलाई शङ्का भयो, होइन कहाँ गए यी घरका मान्छेहरू? सोमबार बिहानै माथिल्लो तलामा पुग्दा बाहिरबाट ताला लागेको थियो। केही गडबड महसुस भएपछि छिमेकीले तत्काल प्रहरीलाई खबर गरे। जिल्ला प्रहरी परिसर भक्तपुर र उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले तत्काल घटनास्थलमा पुगेर अनुसन्धान थाल्यो। तालचा फोडेर कोठाभित्र हेर्दा छुट्टा छुट्टै दुई कोठामा बाबु र छोराको मृत अवस्थामा शव भेटियो। शरीरको टाउको लगायतका भागमा गहिरो चोट देखियो। सूर्यविनायक नगरपालिका 2 बालकोट स्थित उक्त डेरामा खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 का 56 वर्षीय कुलप्रसाद आचार्य र उनका कान्छा छोरा 22 वर्षका प्रवीण आचार्य मृत फेला परेका थिए। तर सँगै बस्ने जेठा छोरा मिलन भने बेपत्ता थिए। घटनास्थल आसपासका सीसीटीभी फुटेज, लोकेसन ट्र्याक लगायतका आधारमा प्रहरीले प्रारम्भिक अनुसन्धान गर्दा घटनामा मिलनकै संलग्नताको आशंका गरिएको थियो। मङ्गलबार दिउँसो जब मिलन स्वयं महाराजगञ्ज प्रहरी वृत्तमा हत्या स्वीकार्दै आत्मसमर्पण गर्न आए, त्यसपछि प्रहरीको त्यो आशंका मेल खाएको छ। 26 वर्षीय मिलनले आफू तनावमा भएका कारण बाबु र भाइको हत्यापछि आत्महत्या गर्ने सोच बनाएको बयान दिएका छन्। लोकसेवा परीक्षाका लागि तयारी गर्न काठमाडौँ बसिरहेको र पटक पटक परीक्षा दिए पनि असफल भएपछि तनावमा रहेको प्रहरीसँग उनले बताएका हुन्। नायब सुब्बा र खरिदारको परीक्षा 6 पटकसम्म दिँदा पनि पास नभएपछि मिलन तनावमा थिए। उता बाबु पनि डिप्रेसनको बिरामी, आफूसँग डेरामा बसेर पढिरहेको भाइ पनि कुलतमा फसेको। यो सब कारण आफू डिप्रेस्ड भएको र त्यही कारण घरभित्रै रहेका सिलौटा र लोहराले हानेर भाइ र बुवाको हत्या गरेको मिलनले प्रहरीसँग प्रारम्भिक बयानमा बताएका छन्। हत्यापछि राति नै स्कुटरबाट बाहिरिएका उनले भक्तपुरको बिरुवा भन्ने ठाउँमा गएर पासो लगाएर आत्महत्याको प्रयास समेत गरेको खुलेको छ। तर पासो चुडिएर आत्महत्याको प्रयास असफल भएपछि उनी प्रहरी कार्यालयमा आत्मसमर्पण गर्न आइपुगेको प्रहरीलाई बताएका छन्। उनको घाँटीमा चोट पनि देखिएको छ। बुबा पनि डिप्रेसनको बिरामी हुनुहुन्थ्यो। भाइ पनि खासै नपढ्ने कुलतमा लागे जस्तो थियो। आफू पनि 6 पटक लोकसेवाको परीक्षा दिए, कहिले सुब्बा कहिले खरिदार, तर पास हुन सकिन। आफ्ना कारण पनि परिवारलाई तनाव भयो जस्तो लाग्यो। मैले पनि केही गर्न सकिनँ। यो भन्दा त बाबुलाई पनि मुक्ति दिँदा ठिक हुन्छ भन्ने लागेर मार्ने निर्णय गरेको हुँ। मिलनले प्रहरीको प्रारम्भिक सोधपुछमा भनेका छन्, बाबु र भाइलाई मारेपछि म पनि मर्छु भनेर यो सबै गरेको हुँ, कुनै झगडा परेर हत्या गरेको होइन। उनका बुवा जिल्ला हुलाक कार्यालय दिक्तेलका निमित्त प्रमुख हुन्। बुबा र दिदी नायब सुब्बा छन् भने बहिनी विदेशमा र भाइ उनीसँगै काठमाडौँमा बसेर पढ्थे। बुबा कार्यालयको कामकै लागि काठमाडौँ आएका थिए। एक सातादेखि उनी छोराहरूसँगै बालकोटको डेरामा बसिरहेका थिए। तर अब कहिले घर नफर्किने गरी आफ्नै छोराबाट मारिएका छन्।
nepalkhabar.com,